Happy good morning DXN. म मेरो परिचयदेखि नै अगाडि बढ्न चाहन्छु। म कोपिला बस्याल, रूपन्देही बुटोलदेखि विगत 3 वर्षदेखि डिएक्सनको प्रोडक्ट खाँदै अनि अरूलाई पनि खुवाउँदै आउँदा स्टार डिस्ट्रिब्युटर जस्तो गरिमामय पद एचिभ गर्न सफल भएकी छु भन्न चाहन्छु र एकदमै खुसी लाग्छ डिएक्सनको फ्यामिली देख्दा। मलाई यो डिएक्सनको प्लेटफर्म देखाइदिनु नि, सिकाइदिनु नि मेरो एकदमै अग्रज गुरु हुनुहुन्छ स्टार डायमन्ड चोकलाल भुर्तेल सर, उहाँलाई पनि म हृदयदेखि नै नमन गर्न चाहन्छु। जहाँ सरले यो प्लेटफर्म देखाइदिनु भयो होइन, रहन त रहेछ होइन, हामीलाई थाहा पनि थिएन। 30-31 वर्षसम्म यो कम्पनी दौडिरहेको रहेछ र पनि आज मैले 3 वर्षदेखि भेटाएकी छु, त्यसै म एकदमै खुसी छु। र अनि डिएक्सनको प्लेटफर्म भेटाएपछि पनि धेरै शङ्काहरू, उपशङ्काहरू, सायद फसाउन पो हो कि भन्ने यस्ता यस्ता कुराहरू, नेगेटिभ कुराहरू दिमागमा घुमिरहन्थ्यो होइन। मान्छेलाई पोजिटिभ हुन एकदमै मौका चाहिँदो रहेछ, समय चाहिँदो रहेछ भन्न चाहन्छु। सबैजनालाई एकदमै शान्त भएर, धैर्य भएर, एज अ म डिस्ट्रिब्युटर हो, यसले के जानेको होला नभनेर पनि सुन्नुभयो भने केही न केही एउटा भए पनि कुरा होइन मैले आफूले बुझेको सुनाउन सक्छु। हर सफल साथ सपोर्ट गर्ने हाम्रो स्टार रुबी सिबी मगर थापा सरलाई पनि म हृदयदेखि नै नमन गर्न चाहन्छु। र हाम्रो एकदमै सकारात्मक संस्कार धनी हुनुहुन्छ हाम्रो स्टार रुबी सावित्री होस्ती म्याम, जहाँ भए पनि एकदमै आफन्त जस्तै आफ्नो एकदम करिब राख्न खोज्नुहुन्छ। म्यामलाई पनि म हृदयदेखि नै नमन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। जहाँ भए पनि, विदेशमा भए पनि, स्वदेशमा भए पनि सबैजनाले सिकाउने, सिक्ने होइन, म एकदमै नमन गर्न चाहन्छु। स्टार डायमन्ड चित्र थापा मगर सरलाई पनि अस्ति भर्खर एसआर हुनुहुन्थ्यो होइन, अब स्टार डायमन्डको पद एचिभ गरिसक्नु भएको छ, सरलाई विशेष धन्यवाद भन्न चाहन्छु। र जसले पनि सिक्नुपर्छ, गर्नुपर्छ भन्दै यो डिएक्सन जुम एउटा होइन हामी माझ ल्याएर सबैजनाले गर्नुपर्छ है भनेर झकझक्याइरहनुहुन्छ कि हाम्रो स्टार डिस्ट्रिब्युटर हुनुहुन्छ इन्डियाबाट लिलबहादुर सरलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु जहाँसुकै भए पनि। र मैले हाम्रो इएसटी रमिला म्याम हुनुहुन्छ, उहाँलाई जहिले पनि एकदमै टक्क भिडियोमा बस्नुहुन्छ, जहिले पनि सिक्न खोज्नुहुन्छ कि पद ठुलो भए पनि म्यामले सानैदेखि गर्नै खोजिरहनुहुन्छ, म्यामलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु। क्युएसए भावना थापा म्याम हुनुहुन्छ होइन, उमेरले छेक्दैन भनेर देखाउँछ म्यामले, जहिले पनि एकदमै एक्टिभ भएर काम गरेको देखिरहेकी हुन्छु, म्यामलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु। एसआर राजेन्द्र साई सर हुनुहुन्छ, सरलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। सबैजनाको नाम अलि असम्भव हुन्छ किनभने जो भिडियोमा हुनुहुन्छ, जुन स्क्रिनमा देखिनुहुन्छ उहाँहरूलाई छुट्टै अझै विशेष धन्यवाद है, किनभने एक अर्काले कुरा गरे जस्तै गरेर हामी बोल्न सक्छौँ नि, एक अर्काको भाव बुझ्न सक्छौँ होइन। त्यही भएर हाम्रो धनबहादुर गुरुङ सर जहाँसुकै भए पनि जुम मिटिङलाई समय दिनुहुन्छ, सबैलाई झकझक्याउनुहुन्छ होइन, पैसा मात्रै ठुलो होइन, पैसा नभए पनि हुँदैन भनेर एकदमै सिकाउनुहुन्छ। उहाँहरू लगायत सम्पूर्णलाई म विशेष धन्यवाद भन्दै हाम्रो यस डिएक्सन प्लेटफर्मका फाउन्डर डाक्टर दातुक लिम्सोजिनलाई सबैजनाले जोरदार तालीले सम्मान गरौँ, उहाँलाई स्वागत गरौँ। जहाँ भए पनि उहाँ जुममा आएर बसिदिनु भनौँ है हामीले होइन, किनभने उहाँ हुनुहुन्थेन भने हाम्रो यो सम्भव पनि थिएन नि त। त्यही भएर मलाई त अहिले 3 वर्षदेखि साँच्चै यो डिएक्सनको प्रोडक्ट खाँदै, डिएक्सनको प्रोडक्टको कुरा गर्दै जाँदाखेरिमा एकदमै खुसी लाग्छ होइन। यो हाम्रो डिएक्सन प्लेटफर्मलाई नेपालमा ल्याइदिनु हुने, सिस्टम ल्याइदिनु हुने हाम्रो न्यू विवेक इन्टरप्राइजेसका भीमसेन गुरुङ सरलाई पनि म हृदयदेखि नमन गर्न चाहन्छु। संसारैभरिका कान्छा र नेपाल, संसारैभरिका कान्छा नेपालका first crown ambassador Minaram Khadka sir, Puja madam र हाम्रो Purnabahadur Sunuwar sir, Savitri Sunuwar ma'am, उहाँहरू चारैजनालाई पनि म नमन गर्न चाहन्छु। यहाँसम्म आइपुग्दाखेरिमा जति पनि म बुटोल, एज अ बुटोल नगरीमा बसेर बुटोलका लिडरहरू तिर्पा डायमन्ड हाम्रो नवराज बन्जाडे सर, डबल डायमन्ड हाम्रो Prem Basyal sir, triple diamond Arun Ghimire sir, सम्पूर्ण मेरो लिडरहरू हुनुहुन्छ, उहाँहरू मेन्टर हुनुहुन्छ, उहाँहरूले सिकाएर अझै म सिक्न सकिरहेकी छु। उहाँहरूलाई म नदेखे तापनि जहाँसुकै भए तापनि उहाँहरूलाई एकदमै सम्झिन चाहन्छु, किनभने उहाँहरूको आशीर्वादले पनि म अगाडि बढ्न सकिरहेकी छु होइन। हामीले साँच्चै यो डिएक्सनमा आएर डिएक्सनको प्लेटफर्ममा बस्दै गर्दा, डिएक्सनका प्रोडक्टहरू खाँदै गर्दा आज राम्रो छैन भोलि राम्रो छैन भन्दै पनि आज खायो भोलि खायो एकदमै शङ्का गरी गरी खाँदै जाँदा नि अहिले 3 वर्षसम्म त होइन 120 दिनमा चाहिँ ब्लड चेन्ज हुन्छ भनी म 3 वर्षसम्म डिएक्सनको प्रोडक्ट खाएर मेरो पुरै शरीरमा डिएक्सनको ब्लड एकदम उस भइरहेको छ के।
रन्किरहेको छ कि होइन, मलाई त्यस्तो फिल हुन्छ, एकदमै ब्लड जस्तो लाग्छ। त्यही भएर आज साँच्चै प्रोडक्ट शक्तिशाली छ होइन। मैले धेरै प्रोडक्टको बारेमा भन्न नसकौँला र नि मैले युज गरेका प्रोडक्टहरूमध्ये मैले केही प्रोडक्टहरूको एकदमै शक्तिशाली पावरफुल प्रोडक्ट खाएर हामी एकदमै स्वस्थ भइरहेका छौँ है भन्न चाहन्छु। किन त भन्दा हामी वास्तवमा सबैजनाले एउटा खानालाई मात्रै हामीले थोरै टेबललाई मात्रै चेन्ज गर्ने, एउटा सानो मार्केटलाई मात्रै चेन्ज गर्ने भने डिएक्सन गर्न सकिने रहेछ। डिएक्सन महँगो छ, डिएक्सन गर्न सकिन्न भन्ने लाग्थ्यो कि मलाई पनि होइन। र किन त भन्दा हामी जति महँगो औषधि पनि खान सक्छौँ, औषधि विष हो भनेर हामीले नचिनेर नजानेर र हामीले त्यो भुल परेर हामी औषधि किनिरहेका थियौँ भने आज साँच्चै औषधि विष रहेछ। औषधि भनेको त कस्तो रहेछ भनेर जब जुन दिनदेखि औषधि खान छोडियो त्यो दिनदेखि मलाई डिएक्सनले यो एकदमै सकारात्मक हुन सिकायो। त्यही भएर यो सकारात्मक सोच होइन, हामीले जहिले पनि सकारात्मक सोच लिएर अगाडि बढ्यौँ भने हामीले थोरै टेबल मात्रै एउटा सानो किराना पसललाई मात्रै सधैँ युज गर्ने एउटा साबुन, सधैँ युज गर्ने एउटा स्याम्पू, सधैँ युज गर्ने एउटा पेस्ट, सधैँभरि हामीसँग पैसा नहुँदा नि कोही चिया कफी नखाइ पनि त बसेको छैन होइन। यो चिया कफी होइन हामीले खाँदै गर्दा फेर्दै गर्दा मतलब एउटा बजार एउटा दोकानबाट नकिनेर अर्को दोकानबाट किन्दा यो कम्पनीको नकिनेर मात्र डिएक्सन भनेको त एउटा कम्पनी रहेछ नि होइन। डिएक्सन भन्ने एउटा नामको कम्पनीबाट मात्रै हामीले किनेर खाँदै गर्दा हामीलाई कति थोक होइन रोगहरू एकदमै सन्चो भयो होइन। मतलब जुन थियो त्यो भयो भने फेरि आएन, त्यो जो हाम्रो लागि एकदमै राम्रो लाग्यो। किनभने डिएक्सनको एउटा टुथपेस्टले मात्रै दाँत माझ्दै गर्दाखेरि आज एज म मेरो मुख गनाउने समस्या थियो, मुख गनाउने समस्यालाई दूर गरायो कि यो कस्तो पावरफुल रहेछ डिएक्सनको गानोजी पेस्ट टुथपेस्ट मात्रै चेन्ज गर्दाखेरिमा त्यो पेस्टले दाँत माझ्दै गर्दा एक त मेरो दाँतमा सिरिङ सिरिङ नआउने, अनि त्यसपछि रगत आउने त्यो पनि बन्द भयो, अनि मेरो सास गनाउने त्यो पनि बन्द भयो, जिब्रामा घाउ आउने थियो त्यो पनि बन्द भयो होइन, अनि घाँटी दुख्ने थियो त्यो पनि बन्द भयो, अनि पिनास भएर अनि एकदमै यो नाकको प्वालहरू दुख्ने, त्यसमा पनि हल्का साँझमा सुत्ने बेलामा यस्तो बाहिरबाट लगाएर सुत्दाखेरिमा पनि राम्रो हुने, आँखामा एकदमै कचेराहरू आउने, त्यो बाहिरबाट मात्रै लगाउँदा नि कस्तो शीतल दिने कि एकदमै आनन्द हुने होइन। हामी यो शरीर, यो स्वस्थ शरीरलाई अस्वस्थ भयो भने अझ यो टाउको हुन त हरेकलाई एकदमै महत्त्व छ, तर पनि यो टाउको भन्दा माथि दुख्यो भने अझै गाह्रो हुने रहेछ होइन। टाउको दुख्दाखेरिमा झन् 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 गर्ने, पिनास भयो, घाम लागिरहेको छ, एक पाखो दुखिरहेको छ, फुक्न कहिले फुक्न गएको छ, कहिले के औषधि खाएको छ, कहिले के औषधि खाएको छ, र पनि कहिल्यै सन्चो हुन्थेन। डिएक्सनको गानोजी पेस्ट खाँदै गर्दा खाँदा नि घाँटीलाई एकदमै राम्रो हुँदै गर्दा खाएर पेट पनि राम्रो हुँदो रहेछ। त्यसपछि चाहिँ हाम्रो टाउकाभन्दा माथिका धेरै समस्याहरू जहिलेसुकै जिब्रामा घाउ आएर भिटामिन बी कम्प्लेक्स किनेर खान पर्ने, अनि खालि हामीले होइन केही भएन भने खालि त्यो भिटामिन किन्न जाने के, जहिलेसुकै भिटामिन किन्न जान पर्ने, अनि भिटामिन किनेर खाएको कहाँबाट होस्, त्यो खाँदै गर्दाखेरि सन्चो नहुने के कहिलेकाहीँ हुन्छ, अनि त्यसपछि फेरि दुख्थ्यो भने डिएक्सनको एउटा पेस्ट चेन्ज गर्दा मात्रै दाँत दुख्दैन, गनाउने सास आउँदैन, गालामा घाउ हुँदैन, तलकुरामा घाउ हुँदैन, घाँटी दुख्दैन, जिब्रामा घाउ आउँदैन। एज यो डिएक्सनको गानोजी पेस्टले खाँदै गर्दाखेरिमा पेटलाई पनि सफा गर्ने, त्यसपछि त्यो लाउँदाखेरिमा आँखालाई पनि शीतल गर्ने रहेछ होइन। त्यो हरेक चिजलाई टाउकामा एकदमै दुख्यो भने यसरी पानीमा लिएर हल्का मालिस गर्यो भने त्यो एकदमै आनन्द सरर भित्र गएर कस्तो शरीरलाई एकदमै के आनन्दको फिल गराउँछ होइन। जुन डिएक्सनको यो सानो त्यो एउटा पेस्टले मात्रै पनि यति बेस्ट लाग्छ मलाई होइन। म सुरु गरेको चाहिँ म पेस्टदेखि नै थिएँ, पेस्ट नै एकदमै बेस्ट लाग्छ। यो पेस्ट लगाउँदै जाँदाखेरि खुट्टाको कापमा एकदमै उस हुने, जहिले पनि एकुवा बसे जस्तो हुन्थ्यो, अनि त्यहाँ लगाउँदै गर्दाखेरि त्यो पनि सन्चो हुने, अनि फेरि मजाक गराउने, अनि त्यो पनि सन्चो हुने। अद्भुत शक्ति यो डिएक्सनको पेस्टमा रहेछ होइन। डिएक्सनको गानोजी पेस्टमा एकदमै अद्भुत शक्ति रहेछ। कुनै दिन तिघ्रा दुख्यो भने पनि तिघ्रामा लगाएर फेरि तिघ्रालाई नै हल्का मालिस गर्यो भने त्यो तिघ्रा पनि दुख्दैन होइन। कतिपय हाम्रो लेडिज दिदी बहिनीहरूको खुट्टा दुख्ने एकदमै हुन्छ, किन त भन्दा मेरो दुख्थ्यो होइन, पहिला बेसरी खुट्टा दुख्थ्यो, पाइताला दुख्थ्यो, पाइताला पोल्थ्यो। त्यो पाइताला पोलेर म जुन कि बर्खामा पनि छाता ओढेर हिँड्थेँ, अनि खिसी गर्थेँ अरूले के हो यो बाउलाई क्या भन्थे, अनि मलाई त्यो लाज लाएर म राति नै हिँड्थेँ कि आएर झाडु पोछा गर्थेँ कि, किन त भन्दाखेरि लाज पनि लाग्थ्यो। अनि जहिले सुकै सन्चो छैन भन्न पर्ने, जहिले सुकै सन्चो छैन भन्न पर्ने, एउटा छाता ओढेर राति राति बर्खामा पनि छाता ओढेर दुबोमा हिँडेर अनि आएर बल्ल झाडु पोछा गर्थेँ। त्यस्तो हुन्थ्यो खुट्टा पोलेर के पाइताला पोलेर। यो डिएक्सनको पेस्ट लाउँदै गर्दाखेरिमा साँच्चै मलाई एउटा कफी मात्रै खाइरहेको थिएँ र पेस्ट लगाउँदाखेरिमा खुट्टा पोल्न पाइताला पोल्न सन्चो भयो कि। मलाई यो लाग्छ साँच्चै यो डिएक्सनको पेस्टमा त हजारौँ औषधीय गुण छ होइन, हजारौँ औषधीय गुण छ, किनभने यसमा धेरै केही पनि मिलाएको छैन। गानोदरमा फुड जेल अनि मेन्थल यति मात्रै मिक्स गरेर बनेको यो गानोजी पेस्टमा अति नै शक्तिशाली होइन लाग्छ, किनभने जुनै ठाउँमा काटे पनि यो थोरै लगाइदियो भने काटेको ठाउँ पनि उत्तिखेरै सन्चो हुने, पोलेको ठाउँ पनि उत्तिखेरै सन्चो हुने। कुनै सेन्सिटिभ ठाउँहरू होइन, लेडिजहरूको सेन्सिटिभ ठाउँहरूमा धेरै समस्या आउँछ, त्यसमा लगाइदियो भने पनि लगाउन डाइरेक्ट लगाउँदाखेरिमा पनि त्यस्तो केही पनि उत्तिखेरै सन्चो हुने कि एकदमै जस्तो ठाउँमा पनि सन्चो हुने। अनि कुनै ठाउँमा अब हाम्रो सेतो पानी महिलाहरूको लागि धेरै बग्छ होइन, अधिकांश महिलाहरू पुरुष दाजुभाइहरूले पनि सुन्न पर्ने कुरा हो, किनभने यो हेल्थको होइन कुरा हो, हेल्थको लागि चाहिँ सबैले सुनिन्छ। र त्यो अवस्थामा पनि तातो पानी तताएर त्यो बाटामा त्यो तातो पानीमा त्यसलाई घोलेर बाफ लिने अथवा बस्ने एकछिन अनि सर्लक्क धुने गऱ्यो भने एकदमै राम्रो हुने होइन। किनभने त मैले त्यो बेनिफिट पाएँ, त्यो प्रोडक्ट युज गर्दै गर्दा धेरै म पाठेघर पनि बिग्रेर म एकदमै गाह्रो पनि भएकी थिएँ। पछि मैले मोरेन्जी जुसहरू पनि खाएँ, तर मैले सुरुमा चाहिँ केही खाएको होइन। सुरुमा सिर्फ मैले कफी र पेस्ट खाँदा चाहिँ मैले धेरै मेरो स्वास्थ्यको लागि राम्रो भएको महसुस गरेँ होइन। त्यसपछि चाहिँ मलाई यो त साँच्चै यसमा राम्रो रहेछ क्या हो, यो अर्को पनि खानुपर्छ कि अर्को पनि खानुपर्छ कि के त्यस्तो भयो होइन। किनभने मलाई भयो त हर कोहीलाई हुन्छ नि त, त्यही भएर आफूले पहिला आफूले युज गर्यो भने यो हरेक प्रोडक्टको एकदमै शक्तिशाली प्रोडक्ट हाम्रो डिएक्सनको गानोजी पेस्ट मात्रै पनि त्यो मात्रै युज गर्ने भने पनि धेरै त्यसबाट हामीले धेरै बेनिफिटहरू स्वास्थ्यको लागि हेल्थको लागि चाहिँ हामीले लिन सकिने रहेछ होइन। यो त्यही भएर मलाई जहिले पनि पेस्ट नै बेस्ट लाग्छ। अनि उत्तिखेरै कुल्ला नगरेर यता यता छोडिदियो भने यो गालामा भित्रभित्र घाउ पनि आउँदैन। कहिले अहिले जिब्रामा घाउ पनि आउन आएको छैन, भिटामिन बी कम्प्लेक्स किनेर पनि खान परेको छैन। किन त भन्दा यो डिएक्सनले होइन गानोदरमा मिक्स गरेको भएर मात्रै यस्तो भएको होइन। यसमा एकदमै अद्भुत शक्ति छ भन्न चाहन्छु मैले, किनभने डिएक्सनको प्रोडक्ट गानोजी एउटा पेस्टले मात्रै यति राम्रो गर्दो रहेछ भने मेरो दिमागमा त्यो आउँथ्यो कि यो पेस्टले मात्रै यति राम्रो गर्दो रहेछ भने यो कफीमा त के होला र जस्तो लाग्थ्यो। पेस्ट नै बेस्ट छ, मैले जहिले पनि पेस्ट नै बेस्ट छ भन्छु, किनभने एकदमै पावरफुल शक्तिशाली पेस्ट। यो पेस्टको धेरै राम्रो कामहरू मैले मेरो बाबुलाई पनि मैले एकचोटि एकदमै पखाला लगाएको बेलामा म काठमाडौँ बस्थेँ, अति बमिट गरिरहेको थियो, उसले पेट पनि दुख्यो, बमिट पनि भित्रै बाल्टीमै बमिट गरिरहेको थियो। त्यही बेलामा मैले पेस्ट घोलेर खुवाएकी थिएँ। अनि पेस्ट घोलेर खुवाउँदाखेरिमा उसलाई चाहिँ छ्याक्कै सन्चो भयो के, धेरै बमिट गरिरहेको थियो, मम्मी मलाई मार्न लाउनु भयो क्या भन्दै थियो, र पनि बाबु मर्दैनौ भनेर खुवाउँदाखेरि मलाई त्यहाँदेखि अझै त्यो पेस्टमा एकदमै विश्वास भयो कि आफूले युज गर्दै गरिरहँदा नि हरेक ठाउँमा लगाउँदाखेरिमा यो पेस्टले राम्रो गर्यो, खाना पनि मिल्ने भन्दैछ। र त्यो बमिट भएको पखाला भएको पनि यो पेस्टले मात्रै मैले त्यतिखेर कफी पनि युज नगरेर पेस्ट मात्रै खुवाउँदा यति राम्रो भयो। त्यही भएर यो डिएक्सनको गानोजी पेस्टमा एकदमै शक्तिशाली छ होइन। यो गानोजी पेस्ट हामीले अरू बजारको पेस्ट किन्ने ठाउँमा महँगो छ, तर हिरा हो, हिरालाई महँगो पर्दैन त होइन, हिरा हो नि त, यो हिरा हो, अनि हिरालाई त महँगो परिहाल्छ नि त। त्यही र हाम्रो शरीर पनि एकदमै हिरा शरीर छ, शरीरलाई बचाउनको लागि हामीले एकदमै डिएक्सनको प्रोडक्टलाई युज गर्नुपर्छ। डिएक्सनको यो कालो कफी, म थोरै कालो कफीको बारेमा भन्छु, किनभने यो कालो कफी देख्दा केही पनि छैन तर एकदमै पावरफुल छ होइन। यो कालो कफी बिहान उठेर हामीले तातो पानी खाइसकेपछि यो कालो कफी खायौँ भने एकदमै पेटलाई राम्रो हुने रहेछ, किनभने यसमा गानोदर्माको धुलो मिसिएको कारणले गर्दा राम्रो हो। कफी त जुन पनि कफी छ, तर बजारको कफी र यो कफीमा एकदमै डिफ्रेन्स छ। यो कफीले खाँदै गर्दाखेरिमा गानोदर्माको धुलो मिक्स भएको कारणले यो 36,000 38,000 प्रजातिका च्याउमध्ये 36,000 प्रजातिका विषादी रहेछ। त्यसैमा पनि फेरि 2,000 प्रजातिका च्याउबाट पनि हाम्रो डाक्टर लिम्स्योजिनले यसलाई फेरि खोज्दै जाँदाखेरिमा खोज्दै जाँदा खोज्दै जाँदा अझै यसलाई एकदमै औषधीय गुण भएको 200वटा अझै 20वटामा फेरि पनि छानेर छवटा औषधीय गुण भएका च्याउहरूबाट फेरि त्यसलाई पनि एउटै टिस्यु कल्चरद्वारा एउटै रातो च्याउ यानि कि गानोदर्मा भनेर भनिन्छ इङ्ग्लिसमा होइन, यो लुसिडम पनि भनिन्छ कुनै भाषामा भने हामीले चाहिँ रातो च्याउ भनेर बुझ्छौँ। रातो च्याउलाई एउटै छवटालाई एउटै टिस्यु कल्चरद्वारा एउटै च्याउ बनाएर त्यो च्याउबाट एकदम धेरै औषधि गुण भएका तत्त्वहरू धेरै भएर हामीलाई यो हरेक चिजमा होइन गानोदर्माको धुलो मिसाइदिनु भएको छ। यो धुलोले गर्दाखेरिमा हामीलाई एकदमै यो कफी खाँदाखेरि सबैभन्दा सुरुमा त एकदमै नमिठो होइन, स्वाद त तितो हुन्छ र पनि खाइसकेपछि हाम्रो पेटमा धेरै टक्सिनहरू जम्मा भएको कारणले गर्दाखेरिमा अलिअलि पेट पनि दुख्छ, टाउको पनि दुख्छ यदि दुखिरहेको छ भने, र पनि फेरि बिस्तारै खाँदाखेरिमा यसले एकदमै राम्रो गर्ने रहेछ। यता यो हाम्रो ग्यास्ट्रिक, अल्सर, क्यान्सर नभएका व्यक्तिहरूले खायो भने हुँदैन र भइसकेको व्यक्तिहरूले खायो भने पनि त्यो आफसे आफ कम हुँदै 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 जाने रहेछ। यो चाहिँ हाम्रो 4 वर्षदेखि होइन 5 वर्षदेखि खानुभएका सरहरू 6-7 वर्षदेखि कोही भन्नुहुन्छ लगभग 22-23 वर्षदेखि डिएक्सनमा छौँ, किन हुनुहुन्छ त होइन? डिएक्सनको प्रोडक्ट यस्तो पावरफुल छ, डिएक्सनको प्रोडक्ट पावरफुल भएको भएर अनि साथै हाम्रो डाक्टर लिम्स्योजिनले सिस्टम पनि दिनुभएको छ, सिस्टम पनि पावरफुल छ। यता एउटा मुख पोल्दै गर्दाखेरिमा र खाँदाखेरिमा हामी मुख पोल्ने कुरा, नमिठो कुरा खाएर पनि हामी स्वास्थ्य बनाउन पाइरहेका छौँ र स्वस्थ भएर फेरि पैसा पनि दिनुभएको छ होइन। यो सिस्टमलाई मात्रै बुझेर हाम्रो हरेक अङ्ग अङ्गमा कोष, सबैभन्दा सानो कोषमा पुग्ने यो गानोधर्मा यानि कि रातो च्याउको धुलो यो कफीमा मिक्स गरेको भएर जस्तो ठाउँमा पनि सानो सानो हाम्रो यस्तो ट्रिलियन ट्रिलियन यो हाम्रो जुन कोशिकाहरू छ त्यो कोशिकाहरूमा सबैभन्दा छिटो पुग्ने अहिलेसम्म औषधि कसैले पनि पत्ता लगाएको छैन भन्नुहुन्छ होइन, अनुसन्धान गर्दा पनि र पनि यो पुगेर होइन बल्ल यसले चाहिँ सुरुदेखि चाहिँ जरैदेखि यसले काम गर्ने रहेछ। त्यही भएर यो पावरफुल छ होइन। हामी साँच्चै हेरेर मात्रै हुँदैन, यसलाई खाएर हामीले अनुभव गर्न सक्छौँ। किनभने आज नखाएको भए मैले पनि भन्न सक्थिनँ, नखाएको भए हाम्रो अग्रज गुरुहरूले पनि भन्न सक्नुहुन्थेन, यो राम्रो छ है भनेर भन्न सकिन्थेन। त्यही भएर डिएक्सनको यो कालो कफी, ब्ल्याक कफी होइन, यो कफी यति शक्तिशाली छ, जस्तो सुकै टाउको दुखेर भने पनि भित्र पसेर कफी बनाएर खायो भने सन्चो हुन्छ, पेट दुख्यो भने पनि भित्र पसेर कफी बनाएर खायो भने सन्चो हुन्छ, अनि जेसुकै दुखे पनि कफी बनाएर खायो भने सन्चो हुन्छ, पेट ढुस्स भयो भने कफी बनाएर खायो भने सन्चो हुन्छ, घाँटी दुखे पनि कफी बनाएर खायो भने सन्चो हुन्छ, रुगा लागे पनि कफी बनाएर खायो भने सन्चो हुन्छ कि जस्तो ठाउँमा पनि हामीले यो प्रयोग गर्न सक्छौँ होइन। हामी बच्चाहरूसँग बसेर पनि कोल्ड ड्रिङ्क खाने ठाउँमा यसैलाई कोल्ड कफी बनाएर पनि खान सक्छौँ। शक्तिशाली के, एकदमै शक्तिशाली। यसलाई यत्तिकै तातो पानीमा, चिसो पानीमा जस्तो ठाउँमा पनि खान सकिने, सानो सानो स्यासे हुन्छ, पकेटमा लिएर पनि हिँड्न सकिने। यो चाहिँ हामी कुनै पनि ठाउँमा स्वागत हामीलाई चियाले कफीले गर्नुहुन्छ, त्यो ठाउँमा लगेर मैले त मेरै कफी खान्छु नि त, मसँग कफी छ, हजुरले पनि ल्याउनुहोस्, तातो पानी ल्याउनुहोस्, खाम न त सँगै बसेर भन्न पनि सकिन्छ होइन। कसको घर चुलो छ, चुलो छैन कि भन्न पनि पर्दैन, चिसो पानीमा पनि खान मिल्ने होइन। त्यही भएर हामीले चाहिँ हरेक व्यक्तिले हुन त सबैजना एकदमै जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, र पनि के भने आफूले पाएको बेनिफिटको बारेमा बताउन एकदमै जरुरी छ। किन मैले हिजो अस्ति एकदमै 3-4 वर्ष अगाडि त्यो दुधको चिया अति मिठो हुन्थ्यो, होइन, एकदमै मिठो हुन्थ्यो, जिब्रैमा झुनिने हुन्थ्यो। अझै दुधलाई अलि धेरै बेर पकाएर दुध मात्रै राखेर चियापत्ती राखेर मजाले पकाएर खाँदा यति चियाले पनि कस्तो आनन्द आउँथ्यो कि। तर त्यसले चाहिँ खाँदै जाँदा खाँदै जाँदाखेरिमा पछि पेट ढुस्स हुने, खाँदै जाँदा यता पछाडि पनि दुख्ने, यता कोखातिर पनि दुख्ने, जता पनि दुख्ने हुन्थ्यो भने अहिले यो कालो कफी खाँदै जाँदाखेरिमा जति खाना खाए पनि पेट हल्का गराइदिन्छ कालो कफीले होइन। टोयलेट पनि खुलेन भने पनि सरर टोयलेट खुल्छ, पिसाब खुलेन भने पनि एक कप कफी खाइदिनु भने सरर पिसाब खुल्छ होइन। यस्तो पावरफुल प्रोडक्ट, यस्तो पावरफुल बनाइदिनु भएको छ हाम्रो डाक्टर दातुक लिम्सीजीले। यो कफी र मात्रै कफी खाएर बिहान उठेर एउटा स्यासे खाएर म कहिलेकाहीँ हिँड्छु होइन, कहिलेकाहीँ बाहिर जाने बेला म बिहान केही पनि नखाएर एउटा सिङ्गो कफी खाएर हिँड्यो भने 2 बजीसम्म भोक लाग्दैन कि। कति शक्तिशाली छ कि यो। त्यही भएर मान्छेहरू ललात लुलुत परेको हुन्छ कि खान, ए भोक लाग्यो ल ल के गर्ने होला भनेर यता हेर्छन्, उता मोमो हेर्छन्, चाउमिन हेर्छन्, त्यो के त्यो समोसाहरू यता उता हेर्छन्। तर मैले केही पनि खान मन लाग्दैन। मलाई यो कालो कफीले यति शक्ति दिएको छ, कति शक्ति दिएको छ यानि कि यो डिएक्सनको प्रोडक्टले होइन। यो पानी यो खाँदाखेरिमा पानी अलि धेरै खाइन्छ, त्यही भएर मैले यसलाई दुई कप बनाउँछु होइन, ठुलो कपको 2 कप बनाउँछु। 2 कप कफी खाएर निस्क्यो भने दिनभरि लगभग 2-3 बजेसम्म केही नखाए पनि आफूले लिएर हिँडेको पकेटको कफी खायो भने खायो, अनि बाहिर केही पनि नखाए पनि हामीलाई केही भोक लाग्दैन। यो यस्तो शक्तिशाली पावर छ, शक्तिशाली प्रोडक्ट छ होइन। यो शक्तिशाली प्रोडक्टको लागि सबैजनाले किनेर मात्रै होइन, चिनेर प्रयोग गरौँ होइन। चिनेर प्रयोग गऱ्यौँ भने यो महँगो पनि लाग्दैन, अनि यो बेकार पनि लाग्दैन, यो गफ पनि लाग्दैन होइन। हामीले साँच्चै यो शक्तिशाली प्रोडक्ट गानोधर्मालाई हृदयदेखि नै मलाई नमन गर्न मन लाग्छ होइन। हजुरहरूलाई नमन गर्न मन लाग्छ भने गर्नु होला, किनभने एकदमै यो शक्ति छ यसमा, हरेक प्रोडक्टमा एकदमै शक्तिशाली भएको हुनाले र यो सिस्टमलाई नै एकदमै शक्तिशाली छ। यस्तो सिस्टम, यस्तो प्रोडक्ट हरेक गानोजी जुनसुकै यो डिएक्सनको प्रोडक्टमा एकदमै शक्ति छ। मैले धेरै प्रोडक्टको बारेमा भन्दा पनि म लेडिज भएको कारण होइन, सबैजना हामी धेरै लेडिज दिदीबहिनीहरूलाई हामी मेकअप पनि गर्नुपर्छ, किनभने राम्रो हुनको लागि हामीले क्रिम लगाउँछौँ, पाउडर लगाउँछौँ होइन। बाहिर हामीले बाहिरको पनि त मार्केटको लगाउँछौँ भने हामीले यो डिएक्सनकै यो एलोभेरा जेल लगायो भने एलोभेरा न्युट्री क्रिम यो एकदमै यो क्रिम डे क्रिम हो होइन। यो क्रिमले चाहिँ जुनसुकै ठाउँमा यो फाउन्डेसनको काम गर्छ, एक त यो सनब्लकको पनि काम गर्छ। किनभने मैले अस्ति नै पोरै परारैदेखि मलाई यो मन पर्थेन कि यति हुने उत्तिखेर कता कता लगाए जस्तै नहुने के। तर यो के रहेछ भने लगाउँदै जाँदा लगाउँदै जाँदा जब हाम्रो शरीरले, हाम्रो कुनै पनि यो स्किनले यसलाई एडजस्ट गर्छ, जब यसले एडजस्ट गरिसकेपछि बल्ल त्यो स्किनलाई पनि यो चाहिने रहेछ क्या होइन। नानी हामी यो बाहिरको क्रिमहरू लगाउँदाखेरिमा के हुन्छ भने त्यस्तो यो देखिँदैन कि, यो सानो छ देखिँदैन, किनभने यो थोरै लगाए पनि यस्तो राम्रो स्किन हुन्छ होइन। म राम्री छु, मलाई राम्रो भयो भन्न खोजेको होइन, तर मलाई राम्रो भयो किनभने म त पहिला अझै नराम्री थिएँ, पुरै यो मेरो मुखको बोक्रा निस्किन्थ्यो, त्यस्तो स्किन थियो होइन। मैले यो एलोभेरा यो जेल लगाउँदै जाँदाखेरिमा अक्वा जेल लगाउँदा नाइट क्रिम चाहिँ अलिकति उस हुन्छ, किनभने त्यो अलिकति हाम्रो ड्राई स्किनको लागि खासै उस हुँदैन, तर त्यसलाई पनि ड्राई स्किनको लागि पनि हाम्रो बडी लोसन मिसाएर लगायौँ भने साँझमा पनि त्यसले एकदमै राम्रो गर्छ। र मैले चाहिँ के गर्छु भने दिउँसोमा यो हाम्रो यो टी ट्री क्रिम मिसाएर लगायौँ भने अझै राम्रो हुन्छ। टी ट्री क्रिम नेपालमा पाइँदैन, इन्डियामा पाइन्छ र हामी छिमेकमा भएको कारणले गर्दा हामी यहाँ नेपालमा नपाइने चिज हामीले इन्डियाबाट पनि ल्याउँछौँ। तर यिनी अरू सबै हाम्रो नेपालको प्रोडक्टहरू मलेसियाको प्रोडक्ट सिधै आउँछ। अनि यो प्रोडक्टहरू अब हाम्रो नेपालमा पनि धीरे धीरे सबै प्रोडक्टहरू बन्दैछ। हामीले यो जेलले मात्रै मात्रै मलाई कस्तो बेनिफिट दियो भने यो लगाउँदै गर्दाखेरिमा हामीले बाहिरको क्रिमहरू लगाउँदाखेरिमा बिहान क्रिम लगायो भने दिउँसो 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 साँझखेर भताङ भुङ्ग हुन्छ कि, कस्तो नराम्रो हुन्छ कि, फेस एकदमै कचाङ कुचुङ परेको हुन्छ भने यो डिएक्सनको क्रिम हामी बिहान लगाएर पाउडर पनि फाउन्डेसनको ठाउँमा पाउडर लगाएर हिँड्दा नि हुन्छ कि, फाउन्डेसनै लगाइँदैन होइन। हामीले यो लगाएर हिँड्दा अझ यो हामी बुटवलको गर्मीमा बस्ने मान्छे अझै यति गर्मी पसिना चिडचिड चिडचिड आइसक्ने बेला भयो र पनि यो डिएक्सनको यो जेलले बिहान लगायो भने साँझसम्म अझै राम्रो हुन्छ कि मुख साँच्चै यति राम्रो हुने रहेछ। हामीले नचिनेर होइन यो प्रोडक्टको बेनिफिट हामीले आफूले के गर्छौँ त भन्दा एउटा किन्छौँ एउटा लगाउँछौँ अनि त्यो महँगो पनि हुन्छ, त्यसपछि हामीलाई राम्रो पनि हुँदैन, अनि त्यसपछि हामी अझै आत्तिन्छौँ कि। त्यही भएर त्योसम्म पनि होइन जहिले पनि हामीले त्यो समय आउँदासम्म पर्खिन पर्ने रहेछ होइन। जहिले यो हाम्रो शरीरमा गएर पनि त यसले कुनै न कुनै ठाउँमा काम गरेर यसले नतिजा निकाल्न पर्ने रहेछ, अनि बल्ल पो नतिजा देखिने रहेछ नि त होइन। हामी के गर्छौँ भने आज लगायो कि आजै राम्रो चाहियो, आज खायो कि आजै राम्रो चाहियो, अनि त्यस्तो हुँदैन होइन। त्यही भएर एक त हामी एकदमै फेस दिदीबहिनीहरू अथवा दाजुभाइहरूलाई पनि राम्रो त जसलाई पनि चाहिएको छ नि त होइन। हामीले हाम्रो बाहिर स्किन राम्रो गराउनको लागि एक नम्बर भनेको हामीले के गर्नुपर्ने रहेछ भने पेटलाई भित्र सफा हुन पर्ने रहेछ है। मैले आफैले खाएर आफैले पाएको यो बेनिफिट हो, किनभने मैले हिजो धेरै औषधिहरू खाँदाखेरि मुख झन् कचङ्ग हुन्थ्यो भने औषधि नखाने, पानी धेरै खाने, डिएक्सनको प्रोडक्टहरू खाने, मोरेन्जी जुस, स्पाइरुलिना सबै एउटै महिनामा नखाए पनि आज यो महिनामा मोरेन्जी जुस खाने, अर्को महिना स्पाइरुलिना खाने, अर्को महिना ऋषि मसरुम पाउडर खाने होइन, गरी गरी थोरै थोरै भए पनि मास्टर प्रोडक्टहरू खाँदै जाँदाखेरिमा जुन पेटभित्रको सफा भइसक्यो भने स्किनमा आफै अलिकति उस आउने रहेछ कि चमक आउने रहेछ कि होइन। त्यही भएर हामीले यो के गर्नुपर्ने रहेछ भने हामी कतिपय आत्तिन्छौँ, स्किन चेक गर्न जान्छौँ, ए मेरो क्रिम मलाई कुन क्रिम सुट गर्ला, यो स्किनलाई कुन क्रिम सुट गर्ला भन्छौँ, तर मेरो पेटलाई के सुट गर्ला भनेर हामी कहिले पनि भन्दैनौँ है। किनभने यो जानेका थिएन, मैले चाहिँ जानेकी थिइनँ, मलाई यो चाहिँ यो अभ्यास यो ज्यानको बारेमा यो राम्रो हुन्छ, खान राम्रो पर्छ भनेर मलाई यो डिएक्सनले चाहिँ सिकायो। त्यही भएर मैले त एकदमै डिएक्सनलाई बहुत एकदमै माया गर्छु, किनभने यो डिएक्सनका जति पनि लिडरहरूलाई म एकदमै हृदयदेखि नै नमन गर्छु। किन त भन्दा यो ठाउँ अहिलेसम्म 11-12 पढेको हो, कलेजमा पनि होइन, नपढेकन पास त भइएन, कलेज नगए पनि पास त भइएन होइन। र पनि त्यहाँ जति पैसै तिरेर हामीले सुरुदेखि गर्दा पनि त्यहाँ हामीले यो ज्ञान पाइएन कि हामीलाई सिर्फ के सिकाइन्थ्यो त भन्दा पढ्नुपर्छ अनि अलि ठुलो मान्छे बन्नुपर्छ, पैसा कमाउनु पर्छ होइन, अथवा विदेश जानुपर्छ अनि डक्टर बन्नुपर्छ भन्ने मात्रै सिकाइन्थ्यो भने डक्टर कसरी बनिन्छ त, डक्टर पैसा कमाउन मात्रै कि अर्को शरीर बिगार्ने मात्रै शिक्षा दिन्थ्यो भने डिएक्सनमा आफू स्वस्थ बन, अरूलाई स्वस्थ बनाऊ, तिमीले राम्रो खाना खाऊ, तिमीले खाएको खाना अरूलाई पनि बताऊ, अनि बल्ल तिमीलाई राम्रो हुन्छ है भन्ने यो शिक्षा पाइयो के होइन। यो शिक्षा बुढेसकालमा पाए पनि एकदम खुसी छु म चाहिँ बहुत जब जाएगा तब सबेरा बुढेसकालमा पाए पनि जब अहिले पाएँ होइन, 45 वर्ष कटिसकेपछि मैले बल्ल डिएक्सनको प्लेटफर्म भेटाएँ र पनि मलाई एकदमै गर्व लाग्छ कि किन भन्दा ढिलो त अब त्यही हो, कसैलाई छिटो मिल्छ, कसैले छिटो पाएर पनि वास्ता गरिदिनुहुन्न नि त। अनि त्यसो भएर ढिलो पाउँदाखेरि पनि मलाई एकदमै पछुतो छैन मलाई चाहिँ, किनभने भेटाएको भएर म घमण्ड गर्दिनँ, मलाई गर्व लाग्छ, जहिले भेटाएँ नि मैले भेटाएँ नि त राम्रो कुराहरू भन्ने लाग्छ। त्यही भएर मैले अनि यो लिपस्टिकको बारेमा पनि थोरै भन्छु, किनभने हामी सबैभन्दा अझै झ्याक्क देखिने ओठ होइन, ओठलाई चाहिँ एकदमै नरम अनि सफ्ट राख्नुपर्छ। बोलीमा पनि ओठै फुटेर ओठै निलो भयो भने मान्छेलाई देख्दाखेरिमा राम्रो पनि देखिँदैन, किनभने हामीले हरेक व्यक्ति हरेक लेडिजहरूलाई अझै लिपस्टिक अनिवार्य हुन्छ कि होइन। त्यही भएर यो लिपस्टिक एकदमै राम्रो, लिपस्टिक देख्दाखेरिमा धेरै कलरफुल पनि नै, हल्का कलर, यो कोको रेड अलिकति रातो हुन्छ, कोको रेड लिपस्टिक लगाउँदाखेरिमा हाम्रो ओठहरू जति फुटेको ओठहरू नरम हुन्छ। र फेरि अनि हामीले एकदमै बाहिरको लिपस्टिकहरू, अहिलेको लिपस्टिकहरूमा कति मर्करीहरू मिसाएको छ, हड्डीहरू मिसाएको छ, जनावरको बोसोहरू मिसाएको छ भनेर अहिले हामीले मोबाइलभरि भेटाउँछौँ कि होइन, भेटाउँछौँ। र यो कम्पनी त्यो कम्पनी नभनौँ, किनभने सबैको व्यापार हो होइन, व्यापार गर्नेले नि गर्न पाउनुपर्छ। तर हामी लगाउने, जसले हामी लगाउँछौँ नि, हामी लगाउनेले चाहिँ एकदमै केयर गर्न पर्ने रहेछ, किनभने मेरो ओठ पुरै निलो चुरोट खानेको जस्तै भइसकेको थियो, किनभने मैले नि अलि सानैदेखि एज अ पेसा अथवा टेलर गर्थेँ, म टेलर मास्टर थिएँ। टेलर गर्दै अब जहिले पनि निस्किने बेलामा लिपस्टिक लगाएर निस्किने, अझै गर्दै गर्दै त्यतिखेर चाहिँ के गर्ने भने बिहान लाएर भोलिसम्म रहोस् के बरु लिपस्टिक, त्यस्तो लिपस्टिक लगाउन पर्छ है हामी लेडिजहरूलाई। भात खाँदा नि नजाओस्, सुरपरी मुख धुँदा नि नजाओस्, भोलि बिहानसम्म पनि लिपस्टिक रहोस् के ओठामा, त्यस्तो खालको लिपस्टिक चाहिन्थ्यो एज मलाई होइन भनी त्यो लिपस्टिकले गर्दाखेरिमा पुरै ओठ त निलो भएर पुरै चुरोट खाने मान्छेको जस्तै भएको थियो। अनि साँच्चै लिपस्टिक नलगाई त उठेर बाहिर निस्किनै मन नलाग्ने, आफ्नो आफ्नै ऐना हेर्दा आफैको निलै देख्यो भने के हुन्छ त, त्यहाँ त आफैलाई नराम्रो लाग्यो, आफैलाई नराम्रो लागेपछि त अरूलाई राम्रो त लाग्ने कुरै भएन। अब के गर्ने होला त, अब के गर्ने होला भनेको छ। जुन महँगो भनेको लिपस्टिक लगायो भने राम्रो हुन्छ भने जुन लगाए पनि झन् आजभन्दा भोलि, झन् भोलिभन्दा पर्सि निलो हुने। त्यही भएर मैले यो डिएक्सनको लिपस्टिक जहिलेदेखि डिएक्सनको प्रोडक्ट खान लाएँ, एकछिन त मैले पनि विश्वास गरिनँ, लगाइनँ, यसले पनि केही हुँदैन भन्ने जस्तो लाग्थ्यो। र मलाई आफूलाई पेस्टले अनि कफीले राम्रो गरिसकेपछि अनि पाठेघरलाई एकदमै राम्रो भयो, पाठेघर फाल्न परेन डिएक्सनको मोरन्जी जुस खाँदा भने पछि चाहिँ मलाई के लाग्यो भने होइन यो साँच्चै यो लिपस्टिक पनि मैले चेन्ज गर्नुपर्छ। अनि भिडियोहरू हेर्ने, एक अर्का बोलेको सुन्ने गर्दै जाँदा लिपस्टिक पनि चेन्ज गर्नुपर्छ है भनेर मैले लिपस्टिक चेन्ज गर्दाखेरिमा साँच्चै लिपस्टिक चेन्ज गरेको लगभग 5 महिना 6 महिनामा मेरो ओठ आफै गुलाबी हुन लाग्यो कि, आफै गुलाबी हुन लाग्यो। अनि मलाई अनि फेरि झुकिएँ कि भनेर फेरि ऐना के अझै राम्रोसँग अझै फेरि यहीँ रहेर हो कि लिपस्टिक भन्दै मजाले धोएर धोइ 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 हेर्दा त आफ्नो ओठ के आफैलाई गुलाबी लाग्न थाल्यो के होइन, साँच्चै हो यो त एकदमै राम्रो हो भन्ने लाएर मैले धेरै जसो बाहिरको लिपस्टिकै लगाउन के पकेटमा लिएर हिँड्छु। कुनै बेला खाँदाखेरि पुस्यो भने पनि फेरि लाउने त हो नि, कसले लाउँदैन र, जसले पनि मोबाइलको ऐना हेरेर नि लिपस्टिक लगाएको हुन्छ, टोयलेट छिरेर पनि लिपस्टिक लगाएको हुन्छ, बाहिरको लिपस्टिक लगाउने लाग्यो अब के त लगाउनै पर्ने रहेछ भनेर आजभोलि पकेटमा लिएर हिँडेर जहाँसुकै जाँदा नि यो लिपस्टिक अनि यो क्रिम, यो सानो सानो चिजहरू हुन्छ यो पकेटमै लिएर हिँड्छु कि जहाँ पनि लगाउने, किनभने हामीलाई सुन्दरता चाहिएको छ नि त। त्यही भएर सुन्दरता बचाउने, सुन्दरता बन्नको लागि मैले यो लिपस्टिक एकदमै लेडिज दिदीबहिनीहरूको लागि एकदमै फोकस, जेन्ट्स दाजुभाइहरूले पनि एज आफ्नो दिदीबहिनीलाई पनि लिपस्टिक दिएर गिफ्ट गर्नुहोस् होइन, यो मेरो गिफ्ट हो, तिमीले यो युज गर्नै पर्छ है भनेर कसैलाई हामीले दबाबले पनि भन्यौँ भने उहाँको त्यो ओठ चाहिँ राम्रो हुन्छ। यदि हरेक व्यक्तिलाई राम्रो चाहिएको छ, मेरो दिदी बहिनी राम्रो भए हुन्थ्यो, मेरो परिवार राम्रो भए हुन्थ्यो, मेरो भाउजू पनि राम्रो भए हुन्थ्यो भन्ने लाग्छ भने दाजुभाइहरूलाई पनि एकदमै म के भन्न चाहन्छु भने कसैलाई गिफ्ट दिन मन छ भने लिपस्टिक किनेर दिनुहोस् होइन, किनभने महँगो छैन, किनभने शरीर जसभन्दा महँगो छैन कि, यो केही महँगो छैन, यो जति धेरै परे पनि 10 1200 1400 पर्छ। र पनि यो फेरि कतिलाई हुन्छ भने जहिले 3 वर्षको डेट हुन्छ, मैले आफूले यति लगाउनेले पनि मैले 1 वर्ष पुरै लगाउँछु कि, अनि 1 वर्षसम्म हामीले 1200को लिपस्टिक लाउन होला त, कति लाउँछौँ कति लाउँछौँ। त्यही भएर यो लिपस्टिकको लागि पनि मैले एकदमै मलाई राम्रो लाग्छ। सबैजनाले लिपस्टिकलाई चेन्ज गर्नुहोला, किनभने हामी लेडिज दिदीबहिनीहरूको लागि त अझै सुन्दरता बढाउने यो लिपस्टिक चाहिँ रहेछ। ल लगाउँदै गर्दाखेरि भोलि बिहान लिपस्टिकै नलगाए पनि उनीहरू चाहिँ गुलाबी बन्दो रहेछ, किनभने मैले 2 वर्ष भयो लिपस्टिक, मैले 1 वर्ष गरिनँ, त्यसपछि म 3 वर्ष भयो, 2 वर्षदेखि मैले पनि यो डिएक्सनको लिपस्टिक मैले जम्मा 3टा भ्याएँ 2 वर्षमा भनेपछि अझै छ भनेपछि मैले लगभग 1 वर्ष एउटा लिपस्टिक लगाउँदै रहेछु भनेपछि कति लिपस्टिक खर्च हुँदो रहेछ त, कहाँ पैसा जाँदो रहेछ त, 200 पिबी आउँछ कि फेरि पिबी पनि दनक्कै 200 आउँछ लिपस्टिक किन्दा होइन। यस्तो राम्रो यो लिपस्टिक, त्यही भएर यो लिपस्टिकलाई पनि मलाई अति नै माया लाग्छ। सबैजनाले यो लिपस्टिक प्रयोग गर्नुहोला, सबैजनाले यो लिपस्टिक गिफ्ट पनि कसैले दाजुभाइहरूले दिदीबहिनी एज आफ्नो श्रीमतीलाई जसलाई दिँदाखेरि पनि लिपस्टिक गिफ्ट दिनु होला भन्न चाहन्छु, किनभने उहाँको शरीरमा चाहिँ सुन्दरता आउँछ कि होइन, सुन्दरता झल्किन्छ, नलगाउँदा पनि राम्री देखिनुहुन्छ, त्यस्तो छ कि यो लिपस्टिक होइन। त्यही भएर सबैजनाले एकदमै राम्रोसँग बुझेर हामी अगाडि बढिरहेका छौँ। एज म स्टार डिस्ट्रिब्युटर बन्दै जाँदा स्टार डिस्ट्रिब्युटर कसरी बनिन्छ त भनेर मैले थोरै अलिकति होइन, म धेरैसम्म त म जान्दिनँ होइन, किनभने म त्यहाँसम्म पुगेकी पनि छैन। मैले as a distributor, star distributor कसरी बनिन्छ त, डिस्ट्रिब्युटर त हामी एउटा नागरिकताको फोटोकपी अनि फोटो, लिएर गएर हामी आफै पनि जोइन हुन सक्छौँ होइन, आफै पनि कसैलाई पनि हामीले डिस्ट्रिब्युटर बनाउन सक्छौँ। अफिसमा लगेर भने स्टार डिस्ट्रिब्युटर कसरी बनिँदो रहेछ त? स्टार डिस्ट्रिब्युटर हुनको लागि अथवा हामी बोनस खानको लागि होइन, हामीले डिएक्सनको प्रोडक्ट त खाइरहेका छौँ, डिएक्सनको प्रोडक्ट खाएका छौँ, अरूलाई पनि खानुस् पनि भनेका छौँ, पैसा आउँछ पनि भन्दा पनि कसरी पैसा आउँछ त भनेर त्यो हामीले जानेन भने पनि काम छैन के होइन। मैले थोरै होइन, म धेरै जानेकी छैन, मैले जति जानेकी छु हजुरहरू सबैको अनुमति लिएर मैले थोरै यो डिएक्सनको स्टार डिस्ट्रिब्युटरसम्म हुँदा कसरी बोनस खाइन्छ त, हामी कसरी त्यहाँसम्म पुगिन्छ त भन्न चाहन्छु। किनभने हामीले कुनै पनि महिना होइन, हामीले डिस्ट्रिब्युटर त हामी केही पनि नकिने पनि भइयो होइन, डिस्ट्रिब्युटर हाम्रो रजिस्टर केही पनि नकिने पनि त्यहाँ भयो र हामीले कुनै पनि महिना 1200 पिबी गरेनौँ भने हामीले त्यो महिनामा बोनस खान पाएनौँ होइन। जुन दिन जोइन भएर हामीले जहिलेसम्म पनि 1200 यो महिना अर्को महिना अर्को महिना गरेर 1200 पिबी पुग्यो भने पनि हामीले त्यो बोनस खान पाएनौँ। जुन महिना हामीले 1200 पिबी गर्छौँ, जुन महिना हामीले जति महिना गरे तापनि यो महिना गरेनौँ भने त्यो महिना हामीले बोनस खान पाएनौँ। 1200 पिबी सुरुकै महिना गरियो भने बल्ल हामीले यसमा 6%ले हामीले बोनस खान पायौँ होइन। र हामीले 6%ले बोनस खान पायौँ 1200 पिबी हुँदा भने जहिलेसम्म हाम्रो 4500 पिबी पुग्दैन त्यहिलेसम्म फेरि हामी 6%ले बोनस खान पाउँछौँ होइन। आफू लगायत आफैले अब सुरुमा त आफू एक्लै भइन्छ। हिजो म पनि स्टार डिस्ट्रिब्युटर निस्किँदासम्म म पनि एक्लै थिएँ कि होइन। त्यति बेलासम्म हामीले थोरै थोरै भए पनि गर्दै जाँदा गर्दै जाँदा 4500 पिबी पुग्यो भने हामीले 9%ले बोनस खान पाउँदा रहेछौँ होइन। डिएक्सनको सिस्टमले डिएक्सनलाई हामीलाई डाक्टर दातुक लिम्सियोजिनले तिमीले खाँदै जाँदा पनि तिमीले पैसा पनि पाउँछौ है भनेर यो सिस्टम पनि दिनुभएको छ। यो बोनस खाने भन्दै जाँदाखेरिमा 15,000 पिबी भयो भने बल्ल हामी 12%को हिसाबले बोनस खान सक्ने रहेछौँ होइन। अनि हामी त्यसो गर्दै जाँदाखेरिमा जुनसुकै महिनामा खाइयोस्, यो महिना अर्को महिना अर्को महिना गर्दै हामीले फेरि 30,000 पिबी बनाउन सक्यौँ भने बल्ल 15%को दरले हामीले बोनस खान पाउने रहेछौँ। किनभने बोनस खाने सिस्टम छ, बोनस खान पाउँछौ भन्दा नि कुनै पनि महिनामा 1200 पिबी गरेन भने बोनस खान पाउन्न है भन्ने पनि हामीले त्यो आफूले बुझ्न जरुरी रहेछ। आफूले बुझेर अझ अरूलाई पनि बुझाउन जरुरी छ। म स्टार डिस्ट्रिब्युटरसम्म हुँदाखेरि मैले आफूले भोगेको होइन, आफूले पनि कुनै महिना जानिएन भने पैसा आएन, बोनस आएन, तर मेरो त यत्रो 30,000 पिबी त भइसकेको छ, तर मेरो किन बोनस आएन भन्दाखेरि त आफूले कुनै पनि महिना 1200 पिबी गरेन, 4500 पिबी गरेन भने त बोनस आएन। 1000 पिबी गरेको छ, 1000 पिबीमा त टन्नै पैसा त लगाएको छ, तर फेरि बोनस आएन भन्दाखेरिमा बोनस खानको लागि जुनसुकै महिनामा पनि हामीले 1200 पिबी गर्न एकदमै आफूले आफ्नो आइडीबाट 1200 पिबी गर्न जरुरी छ। त्यही भएर 30,000 पिबी भयो भने 15%ले हामीले खान्छौँ भने 45,750 पिबी भयो भने हाम्रो 18%ले हामीले बोनस खान्छौँ। अनि हामी यसो गर्दै जाँदाखेरिमा 67,500 पिबी भयो भने हामी 21मा पुग्छौँ। 67,500 पिबी पुग्यो भने हामी 21मा पुग्छौँ। अनि त्यसपछि चाहिँ हामी फेरि स्टार डिस्ट्रिब्युटर हुन्छौँ। स्टार डिस्ट्रिब्युटर हुँदा नि हामीले 21% यानि कि 25%ले खान्छौँ। जुन महिना हामीले आफू लगायत आफ्नो तलको साथीहरूले 4500 पिबी पुर्याउनु भयो भने हामीले त्यो महिना बल्ल 25ले खायौँ, नभएदेखि सिधै 1200 पिबी गरियो आफूले 4500 पिबी पुगेन, 4400 पिबी पुग्यो भने पनि फेरि हामीले 21%ले नै बोनस खाने रहेछौँ। 25% बोनस खानको लागि आफू लगायत आफ्नो टिममा भएको व्यक्तिहरूले गर्नुभयो भने पनि त्यो पिबी ग्रुपमा देखिएर हामी 25मा पुग्दा रहेछौँ, नभएदेखि हामी 21%ले नै हामीले बोनस खाने रहेछौँ। क्वालिफाई हुने भन्दाखेरिमा मलाई पहिला पहिला क्वालिफाई हुने भनेको के होला भनेर मात्रै दिमागमा त्यो क्वालिफाई मात्रै घुम्थ्यो कि। अनि क्वालिफाई हुनको लागि 4500 पिबी आफू लगायत आफ्नो टिममा भयो भने हामी क्वालिफाई हुँदा रहेछौँ। यस्तै गर्दै गर्दै अरू अरू मार्केटिङ अब यहाँ रुबी हुन्जरी यस्तै गर्दै गर्दै अझै ठुल्ठुलो बढ्ने हो भने मैले रुबी हुनेसम्म म रुबीको भन्न सक्दिनँ, किनभने म स्टार डिस्ट्रिब्युटर मात्रै छु। त्यही भएर मैले स्टार डिस्ट्रिब्युटरसम्मको मात्रै भन्न जानेकी छु, त्योभन्दा अगाडि मैले जान्दिनँ।
यो एकदमै प्रोडक्टको शक्ति होइन, प्रोडक्ट खाएर प्रोडक्टले दिने बेनिफिटहरू हामी फाइनेन्सियल पनि दिन्छ। किनभने हामीले खाँदै जाँदा अलिअलि अलिअलि गरेर थोरै थोरै गरेर धेरै आउँछ भने हामी नातिएर थोरैबाट पनि हामी अगाडि बढ्न सक्छौँ। डिएक्सनको सिस्टमले आज सबैभन्दा स्वास्थ्य दिएको छ होइन, स्वास्थ्य दिएको छ। किनभने स्वास्थ्य नभएसम्म त पैसा कमाउने बाटो पनि मान्छेले खोज्न सक्दैन होइन। किनभने स्वस्थ शरीर जहाँ छ त्यहाँ भगवानको पनि बास हुन्छ अरे कि, जहाँ स्वस्थ शरीर छैन त्यहाँ भगवान पनि बस्नुहुन्न, त्यहाँ फोहोरो मात्रै बस्छ। त्यही भएर शरीरलाई एकदमै स्वस्थ बनाउन को लागि हामीले राम्रो खानेकुरा खानुपर्छ। मन स्वस्थ बनाउनको लागि हामीले विचार एकदमै राम्रो गराउनुपर्छ अनि मलाई त्यो लाग्छ होइन। र सबैजना एकदमै मभन्दा अग्रज हुनुहुन्छ, सबैले जान्नु भएको छ र पनि मलाई त्यो आफ्नो भनाइ यो यस्तो लाग्छ है। जम्मै सबैजना सकारात्मक भएर सबैजनाले एकदमै अरू केही नबुझे पनि डिएक्सनको प्रोडक्टलाई बुझेर, डिएक्सनको सिस्टमलाई बुझेर डिएक्सनको प्रोडक्ट खाँदै जानुभयो भने, सिस्टममा रहेर खाँदै जानुभयो भने सिस्टमले हामीलाई पैसा दिन्छ, प्रोडक्टले हामीलाई स्वास्थ्य दिन्छ। त्यही भएर सबैजनाले यो मैले आज भनिरहेको कुराहरू कतै गल्ती भयो भने पनि फेरि मलाई सच्याउने मौका दिनु हुन म विनम्र अनुरोध गर्छु। यति धेरै मलाई सुनेर यहाँ बोल्न पठाएर मलाई साथ दिनुभयो हाम्रो लिलबहादुर सरलाई एकदमै विशेष धन्यवाद भन्न चाहन्छु। र सबैजना जतिसुकै हुनुहुन्छ सबैजनालाई म हृदयदेखि नै नमन गर्दै र हाम्रो डाक्टर दातुक लिम्सेजीलाई पनि एकदम नमन गर्दै मेरो आजको समय सकिसक्यो मलाई लागिरहेको छ होइन भन्दै म फेरि पनि आगामी दिनहरूमा अझै पनि हजुरहरूमा आज आएर केही सिक्न पाउँछु भन्दै म आज बोलेका जति पनि कुराहरू यदि मिलेन भने पनि यो भएन है भनिदिनु भयो भने म एकदमै खुसी हुन्छु होइन, किनभने म सिक्ने मौका पाउँछु नि त होइन भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ डिएक्सन, जय गानोधर्मा।